ओम श्री गणेशाय नमः। आजै दुई राशि भएको व्यक्तिलाई मौसमी रुगाखोकीले सताउनेछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मङ्गलाचरण। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशिको नाम थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामी यस च्यानलमा दैनिक राशिफल ल्याउने गर्छौँ। हजुरहरू दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 24 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 8 तारिक बिहिबार रहेको छ। आज अन्तर्राष्ट्रिय भूरक्षण दिवस, साथै आज साउन महिनाको शुक्ल पक्ष चतुर्थी तिथि रहेको छ भने उत्तर फाल्गुनी नक्षत्र वाणिज्य करण शुभ योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि कन्या राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:30 छ भने साँझ सूर्यास्त 6:57 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 24 गते विशेष काम गर्ने राम्रो समय बिहानको 11:35 देखि दिउँसोको 11:56 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल। बिहानको 5:31 देखि बिहानको 7:11 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। आज नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाको लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। आज प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आज आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आज महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आज आफ्नै कमजोरीले विवादमा परिने योग छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज धनलाभको सम्भावना छ। साथै टाढाको यात्राको योग पनि रहेको छ। आज दिन रमाइलोसँग बित्नेछ। कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। आज परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। आज सहयोगीहरूले राम्रो फाइदा दिनेछन्। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। आज पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वसँग भेटघाट गर्ने मौका आउला। आज ठूलो फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। आज टाढाका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। आज धेरैले आफ्नो कामको तारिफ गर्नेछन्। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज रमाइलो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। आज असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ। सजग रहनुहोला। आज बलको भन्दा बुद्धिको उपयोग गर्दाखेरि फाइदा हुनेछ। आज अनायासै धन खर्च नगर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय छन्। आज फाइदा पनि मिल्नेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। आज प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। आज अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा सामान्य लाभ हुनेछ। आज धन सञ्चय नहुन सक्छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। काममा लगानी बढाउनु पर्ने समय छ। आज विदेश भ्रमणको लागि प्रयत्न गर्दा राम्रो हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ। आज पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। आज प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। आज साथीभाइको सहयोगले हिम्मत जुट्नेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। आज सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। आज काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बढ्ने निश्चित भएको काम अचानक बिग्रन सक्छ। आज काममा उचित मूल्याङ्कन पाइनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरी आएको कामको राम्रै मूल्याङ्कन हुनेछ। आज पार्टनर प्रोग्राममा फाइदा हुनेछ। उपहारका नाउँमा बिग्रेको वस्तु हात लाग्यो होला। आज स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। आज नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। आज सामाजिक दायित्व बढ्नेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएको काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। आज विभिन्न अवसरहरूले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर आज अनावश्यक विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज प्रतिष्ठा कमाउने बेला छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आज सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। आज भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आज मेहनतले प्रतिष्ठा दिलाउनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। आज दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउनेछ। आज भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन्। आज आम्दानीले पन्छ्याउनेछ। तपाईहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना अनि कामना गर्दछौँ। हजुरहरूको जीवनमा केही समस्या चलिरहेको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला, हामी हजुरको जीवनको समस्या सावधान गर्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला, हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ, हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।